जेनजी आन्दोलनको म्यान्डेट थियो भ्रष्टाचार नियन्त्रण, सुशासन, जवाफदेहिता र राजनैतिक मनोमानीको अन्त्य। तर जेनजी आन्दोलनले ठूलो सफलता हात पारेर फेरि प्रतिक्रान्तिको चक्रमा फस्ने खतरा बढ्न थालेको छ। ठूला भनिएका राजनैतिक दलहरूको दम्ब, शक्तिको भोग र उन्मादमा राष्ट्रद्वन्द्वमा फस्ने खतरा बढ्न थालेको छ। मधेसमा चलिरहेको राजनीतिले अझै पनि राजनीतिक प्रणालीको पुनर्संरचना आवश्यक छ भन्ने देखाइसकेको छ। मधेसका मुख्यमन्त्री आफू कति संवैधानिक छु भन्ने भन्दा भारतले दबाब दियो भन्दै भूराजनीतिक कार्ड खेल्नमा व्यस्त छन्। यता जिल्लाभर आयोजित सभालाई सम्बोधनको क्रममा बोल्दै एमाले उपाध्यक्ष रामबहादुर थापाले भनेका छन्, चीन भारतलाई देखाउन नेपालमा षड्यन्त्र हुँदैछ। पत्याउने कसलाई, विश्वास गर्ने कसलाई, के राजनीतिमा जवाफदेहिता हुन्न? प्रश्न गरेपछि प्रमाण दिनु पर्दैन। यस्तै कारण नेपालको राजनीतिले विश्वास गुमाएको हो। जेनजी आन्दोलनका विभिन्न पाटा पक्ष छन्। अपराधलाई वैध बनाउने छुट अन्तरिम सरकारलाई छैन, न जाँचबुझ आयोगलाई नै छ।